नलाउनु ल कस्तो मजाले त। ल अलैँची आएको अरे।
कञ्चनजङ्घाको दृश्य देखियो अरे।
बाबा त छिटो उठ्नुपर्छ।
4:30मै गइकन आएको नि। कञ्चनजङ्घा।
आम्मामाम, ल आज बिहान बिहानको मौसम चाहिँ यस्तो छ है। आज पनि दिउँसो चाहिँ पानी आउला जस्तो छ, धुम्म त लागिरहेछ। घाम त लाग्ने छ आज है, हल्का फुल्का भए नानीलाई नुहाइदिँदैन, उठाएर नुहाइदिनु, स्कुल ढिलो हुन्छ फेरि।
पानी कति तताइरहेछ।
तताएको छ। दार्जिलिङ पनि मजाको देखिरहेको छ, घाम लागेर हल्का त्यहाँतिर। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। र बिहानको ड्युटी लागेँ म चाहिँ। र आज त मौसम चाहिँ बिहान वारिपारि चाहिँ मजाको भ्यू भइरहेछ कि, तर आकाशतिर चाहिँ धुम्म लाग्दैछ है हल्का। र अब बिहानको ड्युटी त पुरा गर्नै पऱ्यो, हिँडेको है। र मौसम चाहिँ यस्तो भइरहेछ, मजाको खालको भइरहेछ है, भ्यूहरू पनि दामी देखिरहेछ है। र आज अब दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। आज चाहिँ मजाको देखिरहेछ है पारी कञ्चनजङ्घाको भ्यू चाहिँ उक्रेर। मौसम चाहिँ यस्तो भइरहेछ, मजाको खालको भइरहेछ, दामी देखिरहेछ। डेरी पनि आइपुगेँ म चाहिँ है, बिहानको ड्युटी। मजाको देखिरहेछ है आज। कुन चाहिँले चोरिदियो होला नि? है, कुन चाहिँले चोरिदियो होला नि? काँक्रा पनि चोर्ने हो है। हाम्रो गाउँमा त के राख्दैन चोरहरूले, काँक्रा चोरेर अनि गर्छ। टाढो हो नि त, नजिकमा त चोर्दैन नि। काँक्रा त यहाँ दामी आयो, उयो त है, बोट त राम्रो आयो नि होइन। फल चाहिँ कस्तो फल्ने हो? त्यहाँनिर कस्तो मजाको बोट छ है काँक्राको। जहिले पनि राम्रो आउँछ त्यहाँनिर। कोही बेला त मजाको बनिन्छ है। खाजा बनाउँदैछ।
मुख धोएर आएको तिमी? भन नि।
मुख धोयो भाइ?
चिल्लै धोयो होला मुख त।
खोल्दैछ डिकी। लाग्यो। सिराया होमवर्क गर्यो कि थिएन? होमवर्क थियो? खोइ बोकेको हुन्थ्यो त त्यो नि। ब्याग के पछाडि हाल्ने कि त्यहीँ राख्ने? हँ, पछाडि हाल्ने?
ला स्वेटर मेरो घर कसको अरे त्यो पुष्पञ्जलीले छोडेको हो।
यसको उयो थिएन रहेछ किसो, यसको चप्पल थिएन रहेछ।
चप्पल छ त्यहीँ छ त त्यो पहेँलो पहेँलो झोलामा त्यहीँ छ, त्यहीँ छ।
ए छ अरे, भरे चाहिँ नबिर्सी निकाल। त्यहीँ छ। ए अँ।
अब त छोड्यो भने फर्किँदैन मेरो गाडीमा। अब स्वेटर केही पनि फर्किँदैन।
ल नबिर्सिदिनु रितिका ल। के भयो बाबा? ए अँ। भाइ कहाँ चढेको नानी? बे ऊ ऊ ऊ ऊ बदमास चाहिँ यति साह्रो छ, झन्डै लड्यो, झन्डै लड्यो। अब चाहिँ लाग्नुपर्छ गाईको घाँस काट्नु। ल अब चाहिँ पहिला गाईको घाँस काट्ने, घाँसको ड्युटी है, त्यहीँ मात्रै अरू काम गर्नुपर्छ।
अब चाहिँ मकैहरू पनि सुक्दैछ, सुक्नु त त्यहाँको अलिक सुकेको रहेछ, निकाल्नु पर्ने रहेछ। आज त यहीँ काटौँ भन्दैछ घाँस पनि। यहाँ अलिक सफा गरेर यो मस्यामबारीहरू पनि सफा हुने, अनि काँक्राबारी पनि यतै सफा गरिदिने आज। मजाले आएको छ यहाँनिर पनि काँक्रा चाहिँ। अब चाहिँ यसले पनि फल्छ होला सायद। अब चिचिलाहरू लाग्नु चाहिँ सुरु भएको रहेछ र चाहिँ चिचिलाहरू लाग्दो रहेछ। ल घाँसको भारी पनि पुग्यो है मेरो चाहिँ। यहाँ मजाले सट्टै काटेर अब यहाँ चाहिँ सागको डल्ला राखौँ कि जस्तो लाग्दैछ यो मकैहरू निकालेर है। यहाँनिर चाहिँ पुरै पिल्सिन थाल्यो अब चाहिँ टमाटर पनि। सर चाहिँ फेरि पाकेछ टमाटर। यो मस्याम पनि मजाले आएको रहेछ है, यसलाई पनि थाङ्ग्रामा चाहिँ चढाउनुपर्छ है, दामी आएको छ। यहाँ चाहिँ काँक्रा पहेँलो आयो अलिकति, त्यति राम्रो आउनु सकेन। ल अलैँची फल्नु पनि सुरु भएछ है, तिन झ्याङ छ तर मजाले फलेको छ यहाँनिर अलैँची, बेसी चाहिँ छैन। म चाहिँ यता काकाहरूको काँक्राबारीतिर आएको, काँक्रा चाहिँ दामी आएको रहेछ है लु, फल्दै पनि रहेछ यहाँनिर है, ड्याम्मै ड्याम्मै ड्याम्मै। आम्मामा लु काँक्रा चाहिँ पुरै फल्दै रहेछ है लु, भित्रभित्रै पुरै फल्नु सुरु भएको रहेछ है काँक्रा। दामी आएको रहेछ काँक्रा चाहिँ, एक नम्बर रहेछ है काँक्रा। काँक्राबारी चाहिँ लु हेर्नु त क्या मजाले चाहिँ आएको काँक्रा, फल्नु पनि सुरु भएछ। हाम्रो पनि अब चाहिँ थाङ्ग्रा लगायो भने चाहिँ यस्तै आउँछ होला सायद है, थाङ्ग्रा लगाइदिनुपर्छ अब चाहिँ। तल्लो गरामा रहेछ त्यस्तै, यो गरामा हेरिहाल्नु, यहाँ पनि त्यस्तै मजाले आएको छ नि त हौ काँक्रा त। आम्मामा दामी आएको रहेछ काँक्रा चाहिँ, आम्मामा क्या दामी आएको छ हौ काँक्रा चाहिँ। लु यहाँतिर चाहिँ फलेको छैन, यता चाहिँ फल्नु भर्खर सुरु रहेछ। यो गरामा नि हेर्नु त अन्त काँक्रा आम्मामा कस्तो आएको रहेछ झ्याल त, फल पनि लाग्दै रहेछ, लाग्नु त पुरै लाग्दैछ फल चाहिँ, काँक्राको फल लाग्दै रहेछ यहाँ पनि। यतातिर हेऱ्यो भने ट्याम्मै लाग्दै रहेछ हौ, मजाले लाग्दो रहेछ काँक्रा चिचिला दामी आएको रहेछ नि त बोट पनि। यतातिर पनि लाग्दो रहेछ, मम्मी झन् मजाले झुन्डेको रहेछ दुई तिनवटा। अब चाहिँ खाना खाने हामी बिहानको है। डल्ले खोर्सानी घिउ चाहिँ बेसी खाँदिनँ तर म मुसुरी दाल हो, घिउ ठिकै खानुपर्छ, बेसी खानु हुँदैन, ग्यास हुन्छ घिउले।
मुसुरी दाल, मुसुरी दाल हो नि त।
मुसुरी दाल
नुन कम्ती पकाउनेले टेस्ट गर्छ कि नुन कम्ती छ त चलाउनु त।
है, दाल मुसुरी, फर्सीको मुन्टा। लु अर्ग्यानिक सब्जी रहेछ नि त आज, आम्मामा बेस्ट फर्सीको मुन्टा। फर्सीको मुन्टासँग खोर्सानी डल्ले दामी हुँदो रहेछ।
मुन्टा।
यो हो नि खुवाइ चाहिँ है भाइ, फर्सीको मुन्टा डल्ले खोर्सानी।
डल्ले खोर्सानी।
टोकिदिन्छु
बाबाको मात्रै सब्जी भिन्दै छ त।
बाबा डल्ले खोर्सानी। पानी आउला जस्तो छ, फेरि पनि अलिक थाङ्ग्राहरू काटेर चाहिँ काँक्रालाई पनि लाउनु पर्ने। कोकलेहरूले चाहिँ खतम बनाउँछ हौ। को को कहाँ गएको? को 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 यहाँ आएछ? त्यो पाइप टिप्दै अलिकति टमाटर टिप्नु थाल्यो है हामी चाहिँ। अब अलिकति अलिकति भन्दा पनि 20 केजी अरे।
एकजना दाजुलाई टिपिदिनु अरे, हाम्रो हमुसको दाजुलाई।
म त मोमो बनाउनु आँटेको, म त आज मोमो बनाउनु पऱ्यो भनेको कि सघाउनु पऱ्यो नि तपाईँले मलाई।
सिलगढी टिप्दैछौँ। टिप्नु त मजा आउँछ नि, ठ्याक ठ्याक ताके गर्दै। त लैजाउँ त, हालिदिउँ त दोकान बोकेर।
उयो के भएको झऱ्यो त अन्त। यसमा हेर्दा सबै मसिनो।
ल 20 केजी त झन्डै पुग्नु बाट्यो होला है। कम्ती गरम हुन्छ नि टमाटर। फल्नु चाहिँ त्यत्तिकै फलिरहेछ, तर यो पाक्छ या पाक्दैन यस्तो फलिरहेछ है।
यो नि योपालि सक्सेस हो क्या भने।
यस्तो मजाले पाके चाहिँ टमाटर चाहिँ फेरि आम्मामा। लु लैजाऊ
ऊ त्यो नि के हो?
बोक त, कस्तो भोलि टिप्नुहोस् फेरि यत्तिकै भइ त हालेछ हामी चाहिँ। म पर्खे पर्खे बोक्नु अप्ठ्यारो हुनेछ दामी है। आम्मामा त। ल टमाटर पनि उस्सेर चाहिँ रेडी भयो। यो चाहिँ इस्कुस टिप्नु आएको हाम्रो रन्जुले गनगन गर्छ, टिप्नु सुरु गरिदिएको।
टोको थापो टोको थापो छिप्पो जम्पिङ पो गर्नुपर्छ त हौ।
हे अर्ग्यानिक इस्कुस म यहाँ पो रहेछ त हौ। इस्कुसको लहर त यहाँ रहेछ।
म चाहिँ नलाएर हेर्नु लडेर
त्यही त मजा नै लाउनु पाएन नि त्यो पालि। कस्तो मजाले फलेको थियो है इस्कुस चाहिँ, मजा लाउनै नपाएर योपालि।
यो
ए चिप्लो चिप्लो बाटो चिप्लो लड्छ है।
त
ऊ त्यहाँदेखि टिपन
कलिलो छ,
अलिक उतापट्टिको उ त्यो हल्लिँदै गरेको त्यो त छिप्पेको होला।
कलिलो छ हौ। बाँदरले राखिदिनु न त।
त्यही बाँदरले राख्दैन र त टिप्नुहोस् न त, नभए त बाँदरले सक्दिइ त हाल्छ नि। बरु टिपिदिए ढुक्क, राख्नु त मन छ नि अब छिप्पाएर के गर्नु, बाँदरले खाइ त हाल्छ, बाँदरले खाइदिन्छ के गर्नु, अब टिप्नै पऱ्यो। ऊ त्यो पनि रहेछ नि, हो त्यो सक्छौ यतापट्टिको
झप्प झप्प झपक्क जम्पिङ।
न त। यो बोक त, यो बोक न, उयो टिप्छु नि, यहीँ माथि रहेछ नि, यहाँ छ नि।
म उता टिप्छु नि।
बाँदरले खाने भने चाहिँ टिपिदिनै बेस्ट हो। यहाँनिर पनि छ मसिनहरू पनि ड्याम्मै फल्दैछ है यहाँ। अलिकति मचान चाहिँ मिलाउनु पाएको हेर्नु, कस्तो मजाले फल्दैछ नि। ल त्यो पनि फल्दैछ। भयो टिपेर सक्यो, अब अरू छोडिदिउँ कलिलो, फेरि पनि टिप्दा भयो नि।
मलाई पनि हुँदो रहेछ हौ।
यो त अस्तिभन्दा निकै भयो त है इस्कुस त। ल
ल कति निकै भयो क्या हौ।
गरौँ पो त है।
ल।
म यहाँ चाहिँ एउटा थाङ्रा लिइरहेको कि सलक्कै बनाएँ यहाँ आइपुग्दा चाहिँ। अब चाहिँ थाङ्रा लगाइदिन्छु। काँक्रालाई चाहिँ फटाफट बिस्तारै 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 गर्दै काँक्रा चाहिँ फलि पनि रहेछ, टिपि पनि राख्छु। जग्गा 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 चाहिँ फल्नु सुरु भएछ नि त काँक्रा चाहिँ। यहाँनिर चिचिला रहेछ, यहाँ चाहिँ भुइँमा लडिरहेको छ, यसलाई चाहिँ टिपिदिन्छु। यो भुइँमा चाहिँ फेरि पिल्सिहाल्छ, भुइँमा भएको भएको जस्तै हेर्दै टिप्दै राख्नुपर्छ। काँक्रा चाहिँ फल्नु सुरु भएछ नि त हौ पुरै। अब चाहिँ इस यहाँ पनि फलिरहेछ, इस यहाँ पनि फलिरहेको रहेछ, बिर्सेर जान्छ, टिपिदिनुपर्छ सबै। यो चाहिँ भुइँमै फलेको काँक्रा, यति फलेछ भुइँमा पनि काँक्राले। अनि नलाउनु पाएर चाहिँ भुइँमै काँक्रा चाहिँ यति फलेछ। भट्टाभट काँक्रा थाङ्रा ल्याउँदै लाउनुपर्छ। आज चाहिँ अब कति भ्याउँछु त्यति लगाइदिन्छु, सुरु गर्दैछु है।
अनि यो माथिल्लो दुईवटा गरामा चाहिँ थङ्ग्रा चाहिँ मजाले लाउनु पाएँ नि, काँक्रा चाहिँ मजाले फल्ने रहेछ है। बेलुकाखेरि चाहिँ लु पानी आउला जस्तो हुँदैछ है। अब चाहिँ घरमा गएर घरको धन्दाहरू केहरू गर्नुपर्छ है। त्यस्तै छ हाम्रो चाहिँ बेलुका चाहिँ एकदमै बिजी हुन्छु नि त म चाहिँ घरको धन्दाहरू गर्नुको लागि, गाई बाख्राको घाँस, अब गोबर सोर्नु के गर्नु है, त्यस्तै हुन्छ बिजी है। र यति भन्दै आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।